धन्यवाद यीशु। बोल्दा बोल्दै तपाईँलाई उथल पुथल भयो। केही अन्धकारको आत्माको शक्तिको पर्खाल भत्कियो।
Amen.
ओहो हो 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 हो। शत्रुहरूको सामने मेज बिछाउने यहोवाको हात छोटो छैन। परमेश्वरको आत्मा शक्तिको, आगोको, सामर्थको, अभिषेकको, महिमाको हुनुहुन्छ। आमेन, हालेलुया। यस प्रभु, यो छोरीले जुन भिडियो हेरेर कन्ट्याक्टमा तपाईँले ल्याउनु भयो, मिलाउनु भयो प्रभु, धेरैजनालाई अहिले यतिखेर देश विदेशमा बोल्नु हुँदैछ, मेरो रूप लगेर, मेरो विषय लगेर बोल्नु हुँदैछ। ओहो हो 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 ओहो, उथल पुथल हुँदैछ तपाईँलाई, उथल पुथल हुँदैछ। अब परमेश्वरको आत्मा उत्रेर त्यहाँ परमेश्वरले त्यो पर्खाललाई भत्काएर तपाईँलाई छोरी भनेर क्रुसबाट अँगाल्नु हुनेछ। त्यो छेडिएको हत्केलामा सम्हाल्नु हुनेछ। अहिले नि यतिखेर, अहिले नि यतिखेर तपाईँभित्रको बन्धनको पर्खाललाई तोडिदिनु हुँदैछ। छोडेर जा, छोडेर जा, निक्ली। शिरदेखि पैतालासम्म शरीरको प्रत्येक अङ्गमा म परमेश्वरको अभिषेक्त जन भएको नाताले म तँलाई अगमबानीबाट तोड्दछु येशू ख्रीष्टको नाउँमा। मेरो यीशु अगमवक्ताको जरिया हुनुहुन्छ। यीशुको नाउँमा जीवन आएको छ। पृथ्वीमा जुन मानिस यीशुमा जोडिन्छ त्यसले स्वर्ग र जीवनमा जोडिन्छ। आइज बाहिर, सबै निक्लिनुपर्छ। अनि यो परमेश्वरको छोरी भएर जिउने। आज यसले के भन्यो? म यीशुलाई राखेर काम गर्छु। अनि त को होस्, त को होस् यसलाई बन्द गरेर राख्ने? यसले के भन्यो? म यीशुलाई राखेर यीशुमा जिउँछु, यीशुको सेवा गर्छु, यीशुको सेवा गर्छु भन्यो। अनि त को यसलाई बन्द गर्ने, यसको घरानालाई उदास बनाउने? आज म परमेश्वरको आत्माबाट अगमबानी बोल्दैछु, प्रकट हो जा पुरै पुरै। आज यसले जुन आत्माले तैँले सताएको छस् त्यही आत्माको सामने तँलाई पैताला मुनि राखेर यीशु बोल्नुहुन्छ योसँग। परमेश्वरको आत्मा जुट मिल्नुहुन्छ योसँग। परमेश्वरको आत्माले यसलाई पक्रिनुहुन्छ। आगो। यसको सबै दिमागहरू, माइन्डहरू, त्यो नसा जुन पनि तैँले बाँधेको छस् खोलिदिनु हुँदैछ मेरो येशूले। येशूको रगतले स्वतन्त्र हुँदैछ। पुरै स्वतन्त्र। यसको माइन्डमा, यसको समझ सोचमा यो बहिनीले के भन्यो? यो बहिनीले के भन्यो? म येशूको सेवा गर्न चाहन्छु, स्वर्गलाई राखेर बनिन चाहन्छु, सजिन चाहन्छु, यीशु मात्र प्रभु हो भनेर गवाई बन्न चाह्यो। पुरै पुरै स्वतन्त्र, पुरै लुज गर्दे, पुरै लुज गर्दे, डाउन हो, पुरै लुज गर पहिला, पुरै पुरै। यो शरीर पवित्र आत्माको मन्दिर हो। यो शरीर पवित्र आत्माको मन्दिर हो। यो शरीर साफ हुनुपर्छ। येशू ख्रीष्टको नाउँमा यो शरीर साफ हुनुपर्छ। अद्भुत हुँदैछ। पुरै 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 क्लियर गराइदिनुहुन्छ मेरो यीशुले। शत्रुहरूको सामुने मेरो भोजको मेज सजिन्छ। पिसाब आउँदाखेरि एकदम केही ढुङ्गोले रोके जस्तो भएर रोकिन्छ पिसाब नलीमा।
हजुर, कहिलेकाहीँ त्यस्तै फिल हुन्छ।
हो, अब त्यो पनि जान्छ, त्यस्तै फिल हुन्छ होइन? धेरै समस्या छ, त्यो सबै तोडिदिनु हुँदैछ परमेश्वरले यो घडी। सबै यीशुलाई तपाईँले भेट्न सक्नुहुन्छ अहिले नि। अब हेर्नुहोस्, जब शत्रुलाई तोड्नुहुन्छ नि, यीशु पक्रेर तपाईँलाई यीशुसँग जोडिदिनुहुन्छ। पुरै स्वतन्त्र, तड्का जाँदैछ, कालो आत्मा नष्ट हुँदैछ, नष्ट हुँदैछ कालो आत्मा।
छोड्दै भन्दैछु। यो तपाईँको अब पिसाबको नली खोलिदिनुहुन्छ प्रभुले, त्यो टाउको खोलिदिनु हुँदैछ परमेश्वरले, पेट खोलिदिनु हुँदैछ परमेश्वरले, तपाईँको बन्द परेको ढोकाहरू खोलिदिनु हुँदैछ परमेश्वरले।
Yes, amen. Yes, amen.
ओ हो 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 हो, जिजस जिजस, स्वतन्त्र।
Oh,
शत्रुहरूको सामने मेज बिछाउने यहोवाको आत्मा उत्रेको छ।
yes, amen, amen, amen. Oh.
पुरा नयाँ हुनेछ, नयाँ हुनेछ,
Yes, amen. Yes, amen.
नयाँ हुनेछ, नयाँ हुनेछ।
Yes, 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 amen.
बहिनीको आत्मा प्राण शरीर नयाँ हुनेछ। यीशुलाई आज देख्नेछ। जुन आँखामा समस्या दिएको छ त्यही आँखाले यीशुलाई देख्नेछ।
Yes, amen.
जुन शरीरलाई समस्या दिएको छ त्यही शरीरमा परमेश्वरको आत्मा बसेर राज्य गर्नेछ।
Yes, amen. Yes, amen.
O Jesus,
Yes, amen. Holy Ghost.
Jesus,
Thank you. Thank you, Jesus.
Jesus, Jesus.
Thank you.
पुरै जुन शरीरलाई, जुन आत्मालाई, त्यो जुन आत्मालाई कठोर बनाएको छ त्यही आत्माको ढोका खोलिनेछ, त्यही मनको ढोका खोलिनेछ, त्यही हृदयको ढोका खोलिनेछ, आत्मा प्राण शरीरको ढोका खोलिनेछ।
Yes.
दुष्ट शैतान पुरै पुरै त्यो आँखाले परमेश्वरलाई देख्नेछ। ओ जिजस, जिजस। पुरै तपाईँको त्यो नसाहरू नयाँ हुनेछ, तपाईँको त्यो माइन्डहरू नयाँ हुँदैछ, त्यो मनहरू नयाँ हुनेछ।
Yes, amen. Yes, yes, amen.
परमेश्वरको आत्माको शान्ति र आनन्दले राज्य गर्नेछ।
Yes, amen. Yes, amen.
ओहो हो हो हो। एकदम इच्छा गर्नुहोस्। सही ठाउँमा परमेश्वरले ल्याउनु भएको छ, सही ठाउँमा।
Yes, yes, yes.
बन्द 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 बन्द। त्यो स्टेपमा जाने होइन। येशूको नाउँमा पवित्र आत्मा आगो हुनुहुन्छ, पवित्र आत्मा आगो हुनुहुन्छ।
Hallelujah.
हिब्रूको 1:7 वचन अनुसार मण्डली आगो हुनेछ। यो बहिनीको शिरदेखि पैतालासम्म येशू ख्रीष्टको रगत बोल्दछु म। यो बहिनीको जिब्रो ओठ मुखमा येशू ख्रीष्टको रगत बोल्दछु म। यो बहिनीको पैतालामा येशूको रगत बोल्दछु म। पवित्र आत्माको आगोको मण्डली बन्नेछ, पवित्र आत्माको अग्निले भरिनेछ।
Yes, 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 yes.
Jesus. नराम्रो आत्मा यो शरीरलाई भौतारिने, यो शरीरलाई बेचैन बनाउने, यो शरीरलाई पागलपन बनाउने दुष्ट आत्मा, जागित र कालो आत्मा त नष्ट भएको छ। लुज गर्दै शरीर, पहिला शरीर लुज गर्दै पुरै तेरो चरित्र तेरो नाटक बन्द गर। अब परमेश्वरको आत्मा उत्रेर यीशु ख्रीष्टले राज्य गर्नुहुनेछ, यीशु ख्रीष्टले राज्य गर्नुहुनेछ। पेटबाट निकाल सबै कुराहरू, किन त्यहाँ रोकेको? त्यो पेटबाट निकाल सबै कुराहरू, किन रोकिस्? त्यो शरीरमा किन रोकिस्? पुरै के खुवाएको छस् त्यो निकाल भने मैले। पुरा पेट साफ हुनुपर्छ, पुरा पेट साफ हुनुपर्छ। यसको आत्मा प्राण शरीर मुटु कलेजो सबै शुद्ध हुनुपर्छ। फोक्सो, पुरा शरीरको भाग शुद्ध हुनुपर्छ। चलित्र गर्छस्। पवित्र आत्मा परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा परमेश्वर, यसको बाउडिने शरीरहरू सिधा हुनुपर्छ, नसाहरू सिधा हुनुपर्छ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ जिउँदो हुनुहुन्छ। यो बहिनीले एउटै कुरो मागेको छ, म यीशुलाई राखेर यीशुमा सजिएर यीशुको सेवा गर्न चाहन्छु। यीशु तपाईँको आज्ञामा यो बहिनी तपाईँको अनुग्रह कृपाभित्र यो बहिनी आएको छ। लर्ड, हजुरले छेडिएको र हजुरको शरीरमा परेको कोर्रा र उन्निएको अङ्गालोमा बाँधिदिनुहोस्। हजुरको छेडिएको हत्केलामा लिनुहोस्। त्यो पेटबाट पुरा साफ हुनुपर्छ। त्यो पेटमा के रोग बिमार हालेको छ निकाल भने मैले। के छ, के छ, के छ, के खुवाएको हो? कति भयो तैँले खुवाएको? कति दिन भयो तैँले खुवाएको? कति वर्ष, कति महिना भयो? निकालो, हो निकालो। कहिले कहिले खुवाइस् है कालो आत्मा? कहिले खुवाइस् यो बहिनीलाई भनेको? कति वर्ष भयो? तैँले बोलिनस्, म तँलाई यीशु क्रिस्टको नाममा वचनद्वारा हिर्काउँदछु। परमेश्वरको यो महान आज्ञाद्वारा म आज अहिले यीशुको नाममा तँलाई हिर्काउँदछु। तैँले कुटा खानेछस् यीशुको वचनद्वारा। यशैया 53:5 वचन अनुसार म तँलाई घात अनि त श्रापित आत्मालाई म श्राप दिएर हिर्काउँदछु। अहिले यतिखेर यशैया 53:5 वचन अनुसार कुटाइ खाइस्, त तडपिँदैछस्, किन बोल्दैनस्? त्यो घरमा, त्यो फ्यामिलीमा, त्यो परिवारमा तैँले छोड्नुपर्छ, यसको पतिमा छोड्नुपर्छ, यसको बच्चामा, यसको घरानामा तँ बसेर राज्य गर्ने अधिकार छैन। यीशु क्रिस्टको नाममा सबै खत्तम भएको छ। तेरो योजना प्लानहरू क्रुसबाट अन्त भएको छ। अनि यो मण्डली परमेश्वरको लुज गर्दे जान्छै जाँदैनस्? पुरै जा, पुरै हात खुट्टा शिर पाउ लुज गर्दे, डाउन हो, पुरै डाउन हो, लुज गर्दे, एकै झड्का जा। अब